यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ हेर्दै हुनुहुन्छ लभ वान अनदर। विशेष गरी तपाईँहरूको बिचमा एउटा नयाँ टपिक लिएर आएको छु। तपाईँले हेरिरहनु भएको छ थम्बनेलमा, सुन र बुझ, मत्ती अध्याय 15:10। जो अभिषेक जोशी हुनुहुन्छ उहाँले एकदमै क्रिस्चियन विरोधीका कुराहरू गरेका छन् र बाइबललाई एकदमै उल्टा पुल्टा गरेर चाहिँ नकारात्मक विशेष बिना त्यसको ब्याकग्राउन्डलाई जाने बिना नै जुन वचन लिएर हाम्रो विश्वासीहरूलाई एकदमै भुलभ्रान्तिमा पुर्याएको छ, एकदमै नराम्रो नकारात्मक कुराहरूमा पुर्याइरहेको छ। उसको विषयमा के लिएर आएको छु, मैले उसको भिडियो कतिपय हेरिरहेको थिएँ, त्यस भिडियोमा चाहिँ मैले देखेको थिएँ परम्पराको कुराहरू। अनि विशेष गरी म परम्पराको कुराहरू पोस्ट गर्न गइरहेको छु, किनभने परम्परा भन्ने कुरा चाहिँ एउटा विधि विधान जो पुर्खाबाट मानि लिएर आएको कुराहरू हुन् र तपाईँहरूको बिचमा म बताउन गइरहेको छु। विशेष गरी जोशीलाई यस वचनले कसैलाई ठेस पुग्न सक्ला, एकदमै क्षमा चाहन्छु, तर पनि म त्यो जोशीको लागि चाहिँ म भन्न गइरहेको। प्रथम त परम्पराको पछि दौडिन्छौ भने बानरको जुनीमा जाऊ। यदि तिमी साँच्चै नै परम्परालाई मानेर हिँड्छौ भने बानरको जुनीमा जाऊ, मान्छेको जुनीमा किन आउने? अरू कुरा के छ, परम्पराको पछि दौडिन्छौ भने मोबाइल नछौ, मोबाइल पनि नछौ, या यस बेला आधुनिक जुन यथायथ कुराहरू छ यी कुराहरूलाई नछौ। परम्पराको पछि दौडिन्छौ भने भिक्षा माग्दै हिँड, भिक्षा है। परम्पराको गफ गर्छौ भने सुतीको कपडा लगाऊ, धोती लुङ्गी लगाऊ, अर्काले बनाएको कपडा नलगाऊ। परम्पराको पछि दौडिन्छौ भने, परम्परा मान्छौ भने त्यो परम्परा पनि पालन गर न। परम्पराको कुरा गर्छौ भने चमडाको चप्पल, जुत्ता या लुगाहरू नछौ, नलगाऊ पनि, नकिन पनि, नलगाऊ पनि। बजारमा बिक्री हुने वस्त्र लगाएर किचनमा नघुस, किनभने छुत हुन सक्ला। फेरि परम्पराको कुरा गर्छौ भने संस्कृति मात्रै बोल, नेपाली होइन, अङ्ग्रेजी नछाड। परम्पराको कुरा गर्छौ भने भिक्षा माग्दै घर घर हिँड झोला बोकेर। परम्पराको कुरा गर्छौ भने पसल पसलमा भिक्षा माग्दै हिँड, के रुखको पत्ताहरू लिएर र मान्छेलाई छापेका ती फोटोहरू लिएर। परम्पराको कुरा गर्छौ भने पैदल खाली खुट्टा हिँड, किन बाइकमा किन गाडीमा सवारी हुने, आधुनिक कुरामा किन हिँड्ने? परम्पराको कुरा गर्छौ भने परम्पराको कुरा गर्छ जोशी अनि जोशीका ती जो जासुसीहरू छन् नि तिनीहरूका लागि भनेको मैले। परम्पराको कुराहरू नगर, परम्पराको कुराहरू धेरै छ। तिमीहरूको व्यवस्थाले गर्दा परम्परा तोडिएको छ, खासै गरी भन्नु हो भने चाहिँ। परम्पराको कुरा गरेर सत्य कुरालाई बङ्ग्याउन नखोज जोशीज्यू, जोशी सर। परम्पराले के भन्छ, अर्थात् परम्परा भनेको के हो है, त्यसलाई हामी अझै लिन्छौँ। परम्परा भनेको चाहिँ पुर्खाले मानि ल्याएको विधि र नीतिहरू, पुर्खाले मानि ल्याएको विधि र नीतिहरू, जस्तो कि क्रिएसनका कुराहरू, सृष्टिका कुराहरूलाई मानि लिएर आएका पुर्खाले मानि लिएर आए जे कुरा थियो। जस्तै कि सपोज जस्तो एउटा घरमा छोरा थियो, बाउ सानो परिवार, एउटै छोरो, बिचरा सानो बुढो कुलको पूजा गर्दै थियो। गर्दा गर्दै गर्दा गर्दै सबै सामान ल्याएर त्यहाँ विधि विधान, सबै विधि विधान गर्न थाल्यो। अनि त्यहाँ कोही कलहरू राख्न थाले, कोही केराहरू राख्न थाले, कोही के जाति के जाति राख्न थाले। बिल्ली चाहिँ यतादेखि उता, उतादेखि यता गरिरहेको थियो। बुढोले भन्यो बिल्लीले जुठो लगायो भने अपवित्र हुन्छ। तर त्यो कुराहरू चाहिँ त्यो सबै कामहरू चाहिँ उसको छोराले डोइलोबाट च्याएर हेरिराख्ने, किनभने बच्चालाई त्यो जान नदिने होइन, च्याएर हेरिरहने। अनि त्यस पछाडि के भयो भनिसकेपछि बाउले चाहिँ डोको लिएर आयो अनि त्यो बिल्लीलाई एक ठाउँमा छोपिदियो। विशेष गरी त्यो पूजापाठलाई त्यतिमा समाप्त गरिदियो। पछि केही वर्षपछि जब बाउ मृत्यु भयो तब छोराले गर्नुपर्ने जुन कार्य थियो कुल पूजा, तब गर्दाखेरि चाहिँ सबै थोक गरिसक्यो। तब उसले लास्टमा गएर याद गर्यो, बाउले त बिल्ली छोप्ने त्यो परम्परा थियो। तब छोराले आफ्नो घरमा बिल्ली नभएको कारणले गर्दा गाउँभरि खोज्यो, पछि बिल्ली लिएर आएर डोकोले पनि लिएर छोपेर त्यो काम कर्म पुरा गर्यो। भन्नु गर्दा त्यो बढ्ने कुराहरू, विधि विधान बढ्ने कुरा, देखेको कुराहरू जसरी बाउबाजे लिएर मानेर आए त्यस्तै गर्ने कुरा। तर वास्तवमा गएर सत्यता के हो, त्यो सत्यतालाई थाहा नहुने मानिसहरू परम्परा भनेर चाहिँ बङ्ग्याएर हिँडिरहेको छ। परम्पराको ढालमा मान्छेहरूलाई एकदमै बङ्ग्याएर विभिन्न कुरा पुर्खाले जुन शिक्षा सिकाएको हुन्छ त्यो बाटोमा हिँड्नेहरूको पुर्खाले जे पनि शिक्षा सिकाउँछ, किनभने अज्ञानी थिए अनि त्यो शिक्षालाई पालन गर्दै हिँडिरहेका पुर्खाहरू थिए है। पहिलाको कुरा हिँड्छ भने आधुनिक कुरामा किन हिँड्ने, आधुनिक कुरालाई किन ग्रहण गर्ने, म त त्यही प्रश्न गर्छु क्या। जो चाहिँ आफ्नो निम्ति थियो, एउटा भारीले र असत्यले भरिएको बन्धन थियो त्यो शिक्षाहरू चाहिँ, अर्थात् क्रिएसनलाई विधि बनाएर हिँड्ने परम्परा, क्रिएसन, सृष्टि, मैले गरेको कुरालाई, सपोज मैले गरेको जुन कुरा चाहिँ त्यो कुरालाई चाहिँ आफ्नै भावीहरूले पनि ए बाउले त्यस्तै गर्थ्यो यस्तै गरेर हिँड्ने, वास्तवमा गएर चाहिँ सत्य के हो नहुने, बाउले चाहिँ किन यस्तो गर्यो है, त्यो छोराले चाहिँ सत्य खोजेन त बाउले चाहिँ किन त्यस्तो गर्यो, त्यो खोजेन, तर त्यसले चाहिँ बाउले जसो गर्यो उसै गर्यो, त्यो सत्यलाई बुझ्नु खोजेन। कुरा त्यही छ। यहाँहरूले परम्परालाई मानेर जो सृष्टिकर्ता क्रिएसन परमेश्वरको आज्ञालाई भङ्ग गरेको छ। आज मानिसहरूले जुन परम्परा बाबुबाजेर आएको चलिरहेको भन्ने कुराले गर्दाखेरि आज परम्परालाई मान्दै आएको कारणले गर्दा परमेश्वरले जुन सृष्टिकर्ताले जुन कुरा सिकाएको छ यो संसारको मानिसलाई, त्यो नगरेको कारणले गर्दाखेरि उसले चाहिँ ती परमेश्वरको आज्ञालाई चाहिँ भङ्ग गरेको छ। प्रिय, जसले परम्पराको कुरा गरेको छन् तिनीहरूद्वारा नै परम्पराको भङ्ग भएको छ। जसले आज परम्पराको कुरा गरिरहेको छ तिनीहरूद्वारा नै परम्पराको भङ्ग भएको छ। प्रिय, तिम्रो परम्पराले तिमीलाई झुटो गवाही दिन सिकाएको छ। तिम्रो परम्पराले तिम्रो अरूको निन्दा गर्न सिकाएको छ। परम्पराको कुरा गर्छ है। यसै तिमीहरूको आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकाममा गराएका छौ। तिमीहरूको आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकाममा गराएको छौ। विभिन्न पदहरू निकालेर मान्छेलाई आज बेकाममा बनाइरहेका छन्। परमेश्वरको वचनलाई एकदमै बेकाममा बनाइरहेका छन्। यो चाहिँ कहाँ लेखेको छ? मत्ती अध्याय 15 को 6 पदमा लेखेको छ। त्यसकारण सम्पूर्ण मेरो विश्वासीहरू ध्यान दियो, फरिसी र सदुकीको खमिरीबाट होसियार रहौ। यी झुटो शिक्षाहरू हुन्, यी झुटो शिक्षाहरूबाट होसियार रहनुहोस्। मत्ती 16 अध्यायको 5 पदलाई पढ्नुहोस्। के लेखेको छ? ध्यान दियो, फरिसी र सदुकीहरूको खमिरीबाट चाहिँ होसियारी साथ रहो। यी सदुकी अनि यी फरिसीहरू हुन् अनि यिनीहरूको खमिरीबाट एकदमै अलग रहनु आवश्यक छ। अन्धाले अन्धालाई डोर्यायो भने चाहिँ दुवै खाल्नु पर्छ। त्यस कारणले गर्दा यस्ता कुराहरू छोडिदेऊ। मेरो सम्पूर्ण विश्वासीलाई म नम्र निवेदन गर्न चाहन्छु, यस्ता मानिसहरूलाई चाहिँ, यस्ता झुटो शिक्षा फरिसी सदुकीहरूलाई चाहिँ तपाईँले छोडिदिनुहोस् यिनीहरूका कुराहरू, किनभने अन्धो अगुवाहरू हुन्। अनि यिनीहरूको पछि लाग्यो भने हामी हेर्नेहरू पनि सायद अन्ध नै हुनेछौँ, त्यतातिर नै लाग्नेछौँ। बाइबललाई ध्यान दिएर पढ्नुहोस्, बाइबललाई एकदमै मजाले ध्यान दिएर पढ्नुहोस् है। म तपाईँलाई यो उत्साह गर्न चाहन्छु। यो मत्ती 15 को 13 देखि 14 पदसम्म लेखेको छ कि अन्ध अगुवाले डरे, जो अन्ध अगुवाको पछि लाग्छ ऊ पनि अन्ध नै हुनेछ। तर एउटा कुरा याद राख, म भन्न चाहन्छु, एउटा कुरा याद राख्नु। आज अभिषेक जोशीले धेरै कुरा बाइबलबाट उसले के चाहन्छ भनिसकेपछि उसले प्रमाण चाहन्छ है, प्रमाण चाहन्छ। परमेश्वरको वचनलाई पढ्नुहोस् जोशीज्यू, मत्ती 16 अध्यायको 4 पद तपाईँको लागि म दिँदैछु। जसले प्रमाण माग्छ बाइबलबाट चाहिँ, बाइबलबाट जसले प्रमाण माग्छ त्यसलाई के भनेर भनिन्छ थाहा छ? दुष्ट र व्यभिचारका पुस्ताले मात्र चिन्ह अर्थात् प्रमाण माग्दछ। प्रिय, जो चाहिँ दुष्ट अनि जो चाहिँ व्यभिचारी छ उसले चाहिँ प्रमाण माग्दछ, बाइबलबाट प्रमाण माग्दछ। प्रिय, यो चाहिँ मत्ती 16 को 4 पदमा, मत्ती 16 को 4 पदमा लेखेको छ। यो पुस्तकलाई अर्थात् मत्तीको पुस्तक अर्थात् मत्ती 16 अध्यायको 4 पदलाई ध्यानसँग पढ्नु सम्पूर्ण विश्वासीहरू। त्यस कारणले सम्पूर्ण विश्वासी हरेस नखानुहोस्, प्रार्थनामा अघि बढ्नुहोस्, प्रचारको काममा अघि बढ्दै जानुहोस्। परमेश्वरको राज्यलाई कुनै पनि मानिसले छेक्न सक्दैन। आफ्नो व्यक्तिगत भावनाले गर्दाखेरि उसले जुन बाइबलको कन्टेक्स्ट छ त्यो कन्टेक्स्टलाई नबुझिकन बिना अर्थे मान्छे विश्वासीहरूलाई विश्वास खलबेलाइरहेको छ अनि नन क्रिस्चियनलाई विश्वासीहरूको एगेन्स्टमा पुर्याउने काम गरिरहेको छ पावल जस्तो। हो, हरेस नखानुहोस्, विश्वासमा, एकतामा, सङ्गतिमा है, अनि त्यस पछाडि प्रेममा अघि बढ्दै जानुहोस् है। त्यसरी परमेश्वरको वचनले भन्छ, हरेस नखाऊ, साहस गर, म तिमीहरूसँग छु। मत्ती 14 अध्यायको 27 पदलाई पढ्दाखेरि के पाउँछौँ भनिसकेपछि त्यहाँ यस्तो पाउँछौँ, साहस गर, म नै हुँ, नडराऊ। पत्रुस एकजना जो व्यक्ति थिए उसले चाहिँ ख्रीष्ट येशूलाई चाहिँ पानीमा हिँड्दै गरेको देखिरहेको थिए, पानीमा हिँड्दै गरेको। तब पत्रुस एकदमै इच्छा गरिरहेको थियो, म पनि पानीमा हिँड्न सक्छु, म पनि पानीमा हिँड्न सक्छु। तब जब त्यो पानीमा हिँड्नको लागि परमेश्वर ख्रीष्ट येशूसँग प्रभु म पनि तपाईँसँग आउन चाहन्छु भन्दा चाहिँ परमेश्वर भन्छ आओ। तब साहस गरेर पत्रुस डुङ्गाबाट पानीमा पाइला चाल्दा चाल्दै चाल्दा चाल्दै उसले शङ्का गरेको कारणले गर्दाखेरि, येशूको वचनलाई नपत्याएको कारणले गर्दाखेरि ऊ पानीमा डुब्छ।
प्रिय विश्वासीहरू, परमेश्वरको वचनलाई शङ्का गर्यो भने हामी पनि डुब्न सक्छौँ। त्यस कारणले परमेश्वरको वचनलाई शङ्का नगर्नुहोस् है। अनि त्यो झुटो शिक्षाको कुरा ल्याएर चाहिँ तपाईँ शङ्का गर्नुहुन्छ भने चाहिँ पत्रुस जस्तो हामी हौँला कि कतै। त्यस कारणले गर्दा हामी त्यहाँबाट अलग रहनुहोस्। तपाईँको विश्वास यस्ता झुटो शिक्षाले गर्दा ढलफल नहोस्। यसकारण स्वर्ग राज्यको शिक्षा पाउनेका हरेक शास्त्री एक घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। मत्ती 13 अध्यायको 52 पदले के भन्छ भनिसकेपछि, जो चाहिँ स्वर्गबाट शिक्षा पाएको छ उसले ढिकुटीबाट कुन चाहिँ नयाँ अनि कुन चाहिँ पुरानो त्यो कुरालाई छुट्याउन सक्छ। प्रिय परमेश्वरले हामी सबैलाई आशिष गरेका हुन्। हामी विश्वासीहरू हौँ अनि हामी परमेश्वरबाट पाएको शिक्षालाई मान्ने कुराहरू, स्वर्गबाट आएको शिक्षालाई मान्ने कुराहरू जो बाइबलमा छ, बलियो साहसिलो साइत भएर अघि बढ्दै जानुहोस्। स्वर्गका राज्यको शिक्षा पाए अनुसार आफ्नो जीवन र विश्वास परमेश्वरमा राख्नुहोस्। अनि विशेष गरिकन यी झुटो शिक्षा प्रचार गर्ने जोशीज्यूको निम्ति प्रार्थना गरिदिनु। जतिजना हेरिदिइरहनु भएको छ, तपाईँले यदि मन दुख्छ भने एकदमै एकदमै मलाई एकदमै के भन्नु बुझ्ने कोसिस गरिदिनु होला। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा आजको विशेष यो जुन परम्पराका कुरा लिएर म यतिमा राख्नेछु। आगामी दिनहरूमा यस्तै जो क्रिस्चियनको विरुद्धको कुनै पनि आवाज निस्किन्छ भने त्यसमा आवाज उठाउनु म तयार छु र तपाईँले पनि सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् यस भिडियोलाई, एकदमै सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। तपाईँले अवश्य लाइक गरिदिनुहुन्छ मलाई पूर्ण आशा छ। जति पनि पहिलेको भिडियोलाई लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भएको छ अनि सेयर गरिदिनु भएको छ, तपाईँ सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। फेरि यहाँहरूलाई जय।